आज हामी खोलातिर घाँस काट्न अनि जलुका खोज्न भनेर तल खोलातिर झरेको है। गर्मीको मौसम अनि नानीहरू त्यता खोलातिर पानीमा खेल्दैछन्।
त्यस्तो झन्
म चाहिँ घाँस काटेको अनि घाँस पुगेको छैन।
खै त मलाई देखाएको हामीलाई।
अनि यता बुढोले जलुका खोज्दै हुनुहुन्छ।
तल गयो भने कसैले लिएर आइदिनु पऱ्यो।
मामाले।
खोला चाहिँ खोइ कता जानुभयो डरु, खोइ कता हो हजुर त?
एउटा चप्पल भनेको
म किन देखिनु पऱ्यो र?
कहाँ खोलामा हो जलुका?
माइजू।
जलुका खोज्दै तातिर तलदेखि जलुका बट्याउँदै बट्याउँदै।
अनि जलुका खोलामा नभएर कहाँ उसमा डाँडा हुन्छ
डाँडामा हुन्न र। हे जलुका खोज्दै निस्किँदै हुनुहुन्छ। मैले चाहिँ घाँस काट्यो, घाँस पुर्याउन सकिरहेको छैन। घाँसको चाहिँ यस्तो ठुटा मात्रै छ, क्यार्ने हो र घाँस त अनिकाल लागेछ।
पानी नखेल लोट्छ भाइ।
त्यहाँ भान्जी, यिनी भान्जी नानी, उता फेरि ढुङ्गा चिप्लो छैन नि बाबु त्यहाँ।
मलाई के भन्छ लोट्छ भनेर ढुङ्गा नटेक
यता बहिनीको छोरो माछा मार्ने माछा मार्ने भनिया छन्।
मानेले फ्याँकेको
यत्रो भयो।
मामालाई
ए लोट्छ
एउटालाई माछा छोपिदिने गरे, एउटालाई बिच्छी छोपिदिने गरे। अहिले खुसी खुसी भएछन् त्यहाँ पानी खेलाउनलाई।
नानी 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 अहिले मैले मम्मीलाई भन्नु गएर गएर अनि सन्चो हुन्न क्या, स्याहाँ हुन्छ।
मम्मीले थाहा पाउनुभयो भने
यता यता
मम्मीले अरे मामाले त्यता बस्न पठाएको रहेछ के अरे, मैले माछा छोपो भनेको त खुसी भएर पानीमा खेल्न।
यहीँ जानु। मामाले माछा खोज्नु त्यहाँ माछा खोज्नु खोज्नु। ल यो बसै यहीँ त्यहीँ बसै। जो त्यहाँबाट हिँड्छ म त्यसलाई माछै छोप्दिनँ।
खुट्टा धौ पहिला राम्रोसँग, त्यो खुट्टा मैला मैला खा।
अहिले म धोइदिन्छु खुट्टाबाट अहिले म धोइदिन्छु।
श्रीमानले दिनु पर्यो नि।
ल के गरे खतरा छन् के भान्जी त, खुट्टा धौ।
अहिले मलाई हजुरको श्रीमानले गरिदिन्छ अहिले बुच्ची मान्छेले छ भन्ने हो।
खतरा छन् भान्जी।
हामीले त्यत्रो पानी फ्याँकिदिउँ।
रहेनछ के जलुका त टिपेर सकाइसकेको रहेछ के हो।
जसले सबै खोजिहाल्यो नि।
मामा फेरि गयो।
म यता माथि बस्छु कि, माथि बस्छु कि म।
ओइ छोरो त्यहाँ थोक बस्छ। म कसरी गएर
खै के टिप्नु भएछ, यत्रो यत्रो पनि टिप्नु भयो हजुर त।
पानी
मिठो भनेको यही हुने हो क्या फेरि।
पानी के?
हुन त हो कि
अब अरू त ठुलो त हुन पऱ्यो नि त टिप्नलाई।
सब टिपी भ्याएको रहेछ के।
यहाँबाट म सुत्दै गयो भने के हुन्छ हौ?
के हुन्छ के हुन्छ त्यो त।
हेलो हेलो, म चाहिँ अरुणाको छोरी।
ज्याङले हेर्छु गएर साथीले भन्छ भनेर।
ऊ त्यहाँ त फोहोर पानी, हामीले फालेको पानी, बेसी
कसले सोधेको र? कसले सोधेको?
त्यही त
हामीले फालेको
कसले सोधेको कस्तो छोरी?
पानी भनेको,
पानी हो, हामीले फालेको पानी।
ए बुच्ची,
ठ्याक्कै त्यही त पानी भनेको नि।
हजुर
कसले सोधेको र कस्तो छोरी भनेर?
भिडियो हेर्नेहरूलाई भनेको भन।
अङ्गे
अनि अलिक पर भन नि।
मेरो माइजूको भिडियो रुचाकोलाई लाइक गरिदिनु है, अनि कमेन्ट गरिदिनु, कस्तो छ, राम्रो छ कि नराम्रो छ, नाइस लेखिदिनु,
अनि
नराम्रो छैन, नराम्रो छ भने फेरि नाइस गरिदिनु।
अनि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
यिनी मेरो फुच्ची भान्जी हुन् कि, यिनी कति टाठी छन्। के गर्न आएको अरे नानी हामी?
माछा पार्न
ए अनि अरू
त्यही पनि यता दिनु त, यता दिनु त। ऊ त्यो मामा हुनुहुन्छ नि, हो यो मामाले फेरि माछै ऊ त्यो पानीमा खेल्न दिनु भएन, अनि माछा पनि छोपिदिनु भएन। कस्तो चाहिँ मामा छ है गाइज,
अझै अझै
नाइस लेखिदिनु होला है। उयो चाहिँ मेरो दाइ, उयो चाहिँ मेरो माइजू, उयो मामा, यो दाइ।
मेरो माम। अनि
मेरो मामालाई के भन्नुहुन्छ भन्नुहोस्, लेखेर पठाइदिनु होला। ऊ त्यो चाहिँ मेरो सर्ट र प्लास्टिक, अनि म यहाँ छु। सब्सक्राइब
मामालाई I love you भन्यो भने के भन्नु?
I love you लेखिदिनु है मामालाई।
अनि I love you लेखे पार अनि लेख्यो भने अनि माइजू के गर्ने?
I love you मामाले I love you to लेख्नुहुन्छ माइजूले।
नानी नखेलेको पानी नानी। अनि सुरो म पनि गराउँछु के त्यहाँ स्याहा भयो भने सुसो।
यस्तो हो क्या जादु, यस्तो हो कि यहाँ ढुङ्गा आउँछ, यहाँ त्यस्तो माटो आउँछ यहाँ,
रिट्टै। हेलो साथीहरू, घाँस काट्न आएको, बनमाराको जङ्गल छ। ल हेर्नु, पहिला यो खेती गर्ने खेत हो। अब आजकल सबै बजारतिर भनौँ कि अब के भनौँ, अलिकति धन सम्पत्तिले पुगेपछि यस्तो जग्गाहरू, यस्तो राम्रो राम्रो खेतहरू छोडेर सबै बजारतिर पस्नुभयो। कोही अब बाँदरले नै गर्न भन्नाले अब बाँदरले नै नराखेपछि छोडेर हिँड्न बाध्य भइरह्यो। अब त्यस्तै हो। ल हेर्नु, यस्तो वनमासाले भरिएको छ सर्लक्कै। यो बुढो चाहिँ उहाँ पुग्नु भयो रहेछ जलुका खोज्दै खोज्दै। नानीहरू यता, नानी लोटिन्छ है। गाइस, घाँस चाहिँ यस्तो छ।
यता हाम्रो महाराज, हाम्रो माइजूले घाँस काट्दै हुनुहुन्छ। यस्तो छ वन।
वन होइन, यो खोला हो, ठिपठाप खोला।
मैले घाँस पुर्याउन सकेको छैन।
हेर्नुहोस् गाइस, हाम्रो बारी भारी सारी घाँस पुगेन अब।
माइजू हजुरको पान हातको माइजू हजुरको त यो मोबाइल त तात्यो है।
म पनि ताती।
खै त्यसरी तात्यो। हामी घाँस पुर्याएर हिँडेको। नानीहरूलाई समाउनु है। बाटो चाहिँ सानो सानो छ,
यहाँ यता तल पुग्छ नि चाहिँ तल कसो त।
डर लाग्दै पछि लागेर हेर्नु त। राम्रोसँग हिँड है,
ओइ जेसी ओइ,
जेसिक बाटो हेरेर हिँड।
यो त ल्याउने भएन कि यार। मलाई साटो खान्छ नि आमाहरूले लोटी।
बाटो हेर है।
लड्दै आएको नि।
खेततिर सबै मकै उम्रिसकेको छ हल्का हल्का, तर पानी नपरेर मकैलाई किराले काटेछ। खै के हो।
बोरा खै त
हाम्रो खेतहरू टारी खेत। हाम्रो फाँटो छैन के अरे। हेर्नुहोस् गाइज, सानो सानो खेतहरू यस्तै हो।
इटिङ होला कहाँनिर।
पानी पानी
ए
मामा यो दुईटा खाने पानी हो न।
हजुर, के बोकेको नानी तिमीले? त्यता नजाऊ, यता ऊ माथि माथिल्लो खाने, माथिल्लोमा।
त्यही भएर पनि राख्ने यो कपडा।
यो पहिला पानी खाने ठाउँ पँधेरो, हाम्रो गाउँको गाङ्दी पँधेरो। अहिले पनि छ पानी, तर आजभोलि यहाँको पानी खाइँदैन। त्यसपछि यहाँ माथि बनाइयो फेरि, तर यहाँको पनि पानी लिन दुःख नमान्नेहरू आउनुहुन्छ, नत्र अरू सबैले घर घरमा धाराको पानी खाने। यो पनि थाकेछ है, यो साँच्च तैँले पनि धो हात खुट्टा हेर, त्यतिर खुट्टा छिची खुट्टा धो। ल पालै पाल पालै पाल हात खुट्टा धो, पानी खाऊ अनि जाने। नानी लोट्छ त्यहाँ।
रोटेबार पहिले यहाँ कति माछा हुन्छ न मामा? कस्तो कपडै भिजेको है मेरो त।
हेलो साथीहरू, जलुका टिपेर पनि आइसक्यो। ल हेर्नुहोस् त जलुका हाम्रो खोलातिर त यति ठुलो ठुलो पाइन्छ, हजुरहरूकोतिर पाइन्छ कि पाइन्न? गाउँमा बसेपछि सिजन अनुसारको जलुका पाइन्छ। आजभोलि त कहिले जलुका, कहिले सिबिलीगान, कहिले खोलेगान, यस्तै यस्तै हाम्रो गाउँमा तरकारी यस्तै पाइन्छ। अनि कसलाई मनपर्छ मेरो भिडियो हेरेर सबैले कमेन्ट गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु ल।